नमस्कार, मयूर टेलिभिजन हेरेर बस्नुभएका यहाँहरू सम्पूर्णलाई एउटा विशेष कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म विनोद लामिछाने। खास गरी यो कोभिड-19 कोरोनाको सन्तास अहिले विश्वव्यापी रूपमा फैलिएको छ। संसार नै कोरोनाको त्रासमा परिरहँदा नेपालमा पनि यसको ठुलो असर देखिएको छ। लकडाउन अहिले नेपालमा लकडाउन गरिएको छ कोरोनाका कारणले गर्दाखेरि। झन्डै झन्डै लकडाउन पनि हामी तेस्रो सातामा आइपुग्दाखेरि नेपालमा अहिलेसम्म 9 जना सङ्क्रमित देखिएका छन् कोरोनाका। तीमध्ये एकजनालाई उपचार भइसकेको छ भने अहिले 8 जनाको उपचार भइरहेको हामीले जानकारी, पछिल्लो जानकारी यही रहेको छ नेपालको सन्दर्भमा। र छिमेकी राष्ट्र चीनको वुहान सहरबाट फैलिएको यो कोरोनाको असर अहिले अर्को छिमेकी राष्ट्र भारतमा पनि देखिएको छ। भारतमा कोरोनाको सङ्क्रमितको सङ्ख्या तीव्र रूपमा बढिरहँदा कतै त्यसको असर हामीलाई पनि पर्ने हो कि भन्ने खास अहिले डर चाहिँ त्यो पनि छ। र नेपाल सरकारले लकडाउन गरेपछि विभिन्न सीमाहरू बन्द गरेको छ। अहिले व्यावसायिक सङ्घ संस्थाहरू सबै ठप्प रहेका छन्। यसैबीच आज हामीले पोखरामा व्यवसाय गर्ने एकजना व्यवसायी उदय केसी, जो एकजना समाजसेवी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ र उहाँ पोखरा इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ पोखराका अध्यक्ष हुनुहुन्छ भने मुनाल मार्ग टोल विकास संस्था घारीपाटन अध्यक्ष हुनुहुन्छ र उहाँ मोबाइल टावर प्रणालीका सञ्चालक पनि हुनुहुन्छ। उहाँको व्यवसाय मनिषा मोनिका प्रोपाइटर हुनुहुन्छ। मोबाइल, कम्प्युटर, इलेक्ट्रोनिक्स सम्बन्धी उहाँले सेवा प्रदान गर्नुहुन्छ। म उहाँसँग यो कोरोनाको असर व्यावसायिक क्षेत्रमा कस्तो परेको छ त यसै विषयमा कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला म उदयजी तपाईँलाई मयूर टेलिभिजनमा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार। सर्वप्रथम त मयूर टेलिभिजनलाई म स्वागत र अभिवादन गर्न तयार छु।
र खास गरी अहिले हामीले जुन मोबाइल टावरमा बसेर कुराकानी गरिरहँदा तपाईँ मोबाइल टावरको सञ्चालक पनि हुनुहुन्छ, मोबाइल टावर प्रणालीका। यहाँ यो मोबाइल टावरका व्यवसायहरू सबै ठप्प छ। करिब करिब हामी 3 सातादेखि अहिले ठप्पको अवस्थामा रहिरहँदाखेरि के भन्न चाहनुहुन्छ, व्यावसायिक गतिविधि यस्तो ठप्प रहँदाखेरि यहाँहरूलाई पर्न गएको असर सम्बन्धीमा?
एक महिना लगभग भइसक्यो, यहाँ एउटा तपाईँको माखो पनि आउनु दिएको छैन, हामी बाहिरै लक गरेका छौँ। र उहाँहरूलाई मैले के भन्न चाहन्छु भने जस्तो हाम्रो परिस्थितिको हिसाबबाट जे भयो हामी भाडामा संयोजन गरौँला र अर्को सरकारले पनि गर्नुपर्ने काम कर्तव्य सरकारले निभाओस्, जसमध्येमा सबैले उहाँहरूले लोन लिनुभएको छ, हाइपो लिनुभएको छ, त्यसको लागि ब्याजलाई मिना गरिदिनु होला र सरकारलाई म विनम्र आग्रह गर्छु। हाम्रो तर्फबाट हुन सक्ने हामी आफै जसरी हुन्छ हामी मिना गर्छौँ र सरकारको तर्फबाट पनि सरकारले हेरिदिनु भन्ने विनम्र अनुरोध गर्दछु।
यो मोबाइल टावरको बारेमा जानकारी गराइदिनुहोस् न, यहाँ झन्डै कति जति व्यवसायीहरू रहेका थिए?
यहाँ 80वटा सटर छ, 80जना व्यवसायी छन्। 80जना व्यवसायीले दिनको झन्डै तपाईँको एउटाले 1 लाखको गऱ्यो भने 80 लाखको पर डेको हिसाबबाट सेलिङ हुन्थ्यो। उहाँहरू प्रफिट त जति भयो तर सेलिङमा त्यति हुन्थ्यो र सरकारलाई पनि त्यही हिसाबबाट कर जान्थ्यो र सरकारलाई पनि घाटा छ र व्यक्तिलाई त झनै घाटा छ। व्यापार गरेर खाने हो, सबैले व्यापार गरेपछि शाममा चुलो बोल्छ र यो हिसाबबाट एक महिना भइसक्यो उहाँहरूको सायद चुलो बोल्या छ बोल्या छैन, तर के गर्ने मोबाइल टावरमा ठुलो बिल्डिङमा लिनुभएको छ, व्यापार गर्नुहोस् भन्ने सरकारको नियत होला। सरकारलाई हामीले कर तिरेकै छौँ, उहाँको हिसाबबाट हामीले 90,000 पर महिना कर तिर्छौँ र यो करलाई पनि सरकारले हेरिदिन्छ होला भन्ने मलाई विश्वास त छ।
अघि यहाँले बताइसक्नु भएको छ, उजागर गरिसक्नु भएको छ यो ब्याङ्कको ब्याजका बारेमा। यहाँहरूले झन्डै झन्डै 80जना जति व्यवसायीहरू पनि रहेका छन्। सरकारले अहिले विभिन्न ठाउँहरूबाट राहत सङ्कलन गरेको छ, एकद्वार प्रणालीद्वारा राहत वितरण गरिने भनेर ठाउँ ठाउँमा राहत वितरण पनि गरिएको छ। र पोखराका केही व्यवसायीहरू यो कोभिड-19को सङ्क्रमण देखिए लगत्तै खास गरी पर्यटन क्षेत्रमा यसको असर पर्यो, व्यवसायीहरूको केही ब्याङ्कको ब्याज दर घटाइदिनु पर्यो अथवा व्यावसायिक समस्याका विरुद्धमा त्यसलाई सहयोग गर्न सरकारले के गर्न सक्छ भनेर एकपटक काठमाडौँ पनि गएर आइसक्नु भएको छ। तर उहाँहरूले अहिले बेला नभइसकेको त्यति बेला बताउनु भएको थियो। अब करिब करिब हामी एक महिनामा आइपुग्दाखेरि व्यवसायहरूमा साँच्चै नै कस्तो खालको असर पर्न गएको छ त?
यो अर्थतन्त्रले गर्दाखेरि सरकारलाई सायद त्यति साह्रै असर परेको छ या छैन, तर हामीलाई धेरै न मर्कामा छौँ हामी। किन भन्नुहुन्छ भने यो मध्येमा हामीले एक महिनाको पिरियडमा हामीले के के गर्नुपर्छ भन्ने त्यो तपाईँहरूलाई अहिले सम्मान भन्नुभन्दा तपाईँहरूलाई अलरेडी थाहा छ कि के के गर्नुपर्छ, कसरी गर्नुपर्छ। र अर्को कुरा हामीले ब्याजबाट लिएर खानाबाट लिएर तपाईँको साहु, हामी पनि त साहु हुन्छन्, साहुहरूलाई उनीहरूलाई पनि त हामीले सामान ल्याइन्छ, दिनुको लागि पर्छ। त्यसले गर्दाखेरि हाम्रो स्मरण गर्नु साह्रो दुःखको छ, तर पनि हामी हरेस खाएका छैनौँ। सरकारले राम्रो तरिकाले गरिदियोस्, सरकारले ब्याज मिना गरिदियोस्, भाडाको लागि हामी मिना गर्छौँ र सरकारले गर्नुपर्ने ब्याज छ, ब्याजलाई कटौती गरेर पर्सेन्टलाई घटाइदियोस्। हामी अझै पनि हाम्रो आत्मसाथ छ र कुछ गरौँला र अगाडि बढाउँला भन्ने हाम्रो जमर्को छ, त्यो भन्न चाहन्छु।
उदयजी, जस्तो तपाईँहरूको 80जना व्यावसायिक भनेपछि एउटा व्यवसायहरूको ठुलो समूह पनि हो यो। अहिले समूह रूपमा, समूहगत रूपमा तपाईँहरूको केही न केही भेटघाट नभए पनि सरसल्लाह त हुन्छ होला। यो लकडाउनको अवस्था कहिलेसम्म हो र यो कोरोनाको सङ्क्रमण कहिलेसम्म लम्बेला भनेर यसै भन्न सकिने अवस्था भने छैन। यहाँले अघि घरबाट छुटको कुरा पनि गरिहाल्नुभयो होइन, कस्तो खालको आकलन गर्नुभएको छ? अब तपाईँहरूले कहिलेसम्म यसरी होल्ड गर्न सकिन्छ होला भन्ने व्यवसायीहरूको छलफल चाहिँ कस्तो हुन्छ त आन्तरिक रूपमा?
मैले भन्दा खास गरी यो 80जना व्यवसाय सङ्घलाई अब 9 नम्बर वडामा हामी छौँ र म 17 र 7मा बस्छु र मैले खास गरी यो 9 नम्बर वडाबाट उहाँहरूको अध्यक्षज्यूबाट र सचिवज्यूबाट पनि मैले उहाँबाट खबर पाइरहेको छु। कोही खबर तपाईँहरूलाई मुस्किल पर्छ भने हेर्नुहोस् भन्नुभएको छ, तर मैले मेरो यो व्यवसाय सङ्घ व्यवसायलाई मेरो यो मोबाइल टावरको मात्रै होइन, इलेक्ट्रोनिक व्यवसाय सङ्घलाई कसैलाई पनि मुस्किल परेको खण्डमा म नखाएर नै उहाँलाई खुवाउँछु र जति सक्छ सरकारले, किनभने अन्तर्राष्ट्रियबाट आउनुपर्ने जस्तो यो कोभिड-19को यहाँ नआओस्, उसको लागि हामी ज्यान दिन, उसैको लागि हामी ज्यान पनि दिन्छौँ र जति सरकारले गरेको छ उसको लागि समर्थन पनि गरिरहेका छौँ।
तपाईँहरू मयूर टेलिभिजन हेर्दै हुनुहुन्छ र मयूर टेलिभिजन युट्युबमा गएर तपाईँले सर्च गरेर खोज्न सक्नुहुन्छ, त्यहाँ यो मयूर टेलिभिजन हेर्न सक्नुहुन्छ र हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। तपाईँलाई म आग्रह पनि गर्दछु, हाम्रो यो मयूर टेलिभिजनलाई सब्सक्राइब गरिदिनु हुन, लाइक गर्न र कमेन्ट गर्न पनि। कुराकानी कस्तो भइरहेको छ त्यसै सन्दर्भमा र आज हामी यो एपिसोडमा कुराकानी गर्दैछौँ एकजना व्यवसायी उदय केसी र कोरोनाको प्रभाव व्यवसायमा कस्तो परेको छ उहाँसँग हामीले कुराकानी जोडिरहेका छौँ। उदयजी, तपाईँ जस्तो समाजसेवी पनि हुनुहुन्छ, अब यो तपाईँ मुनाल मार्ग टोल विकास संस्था घारीपाटनको अध्यक्ष पनि हुनुहुन्छ र खास गरी अहिले लकडाउनको अवस्थामा सबै व्यवसायहरू ठप्प छन्, व्यवसायिक गतिविधिहरू भएका छैनन्। यद्यपि अझै लकडाउन जसरी हुनपर्ने हो त्यो पूर्ण रूपमा नभएको हो कि लकडाउनको पूर्ण पालना नभएको हो कि जस्तो गुनासो पनि सुन्न आएको छ, तपाईँले कस्तो पाउनु भएको छ?
सर्वप्रथम त मैले के भन्छु भने मेरो देश नेपाल हो, म भारतमा जागिर खाएर आए तापनि नेपालमै मेरो संरक्षण छ, सब चिज नेपालमै छ। तर जनता भेडा छन्। किन भेडा छन् भने जुन दिन बन्द छ भन्दा त्यही दिन अगाडि निक्लिन्छन्, जुन दिन तपाईँको जुन पसल खुल्दैन भने त्यही पसलमा गएर बस्छन्। र यसो नगरिदिनुहोस्, तपाईँसँग एक माना चामल छ पनि तपाईँ धैर्य धारणा भइदिनुहोस् र भनिदिनुहोस् तपाईँहरूलाई खाने खर्च छैन भने म कहीँ मेरो फेन्सिङ छ, म फेन्सिङबाट निकालेर पनि तपाईँहरूलाई घरमै पुऱ्याउन तयार छु। मेरो 9856048082 मेरो फोन नम्बर पनि छ। तपाईँहरू भिड नगरिदिनुहोस्, तपाईँहरूले मजाक नसोचिदिनुहोस्, तपाईँहरूले मास्क नलाई नहिँडिदिनुहोस्। पुलिस प्रशासनले कराउँदै सिटी बजाउँदै हिँड्ने भनेर लुक्ने र पुलिस नआउँदाखेरि तपाईँहरू खुलेआम बाटोमा हिँड्ने र जस्तो तपाईँको किनारा भओस्, फ्यान्सी भओस्, चाहे तपाईँको ऊ तरकारी पसल भओस्, त्यसमा भिड नगरिदिनु, मासु पसलमा पनि भिड नगरिदिनुहोस्। अब स्वच्छ बन्नुहोस् र मैले जानेको तरकारी खानुहोस्, तरकारी नभए तपाईँ सिन्की खानुहोस्, झोल खानुहोस्, तपाईँको पिठोले फाँडो बनाएर खानुहोस्, भात छैन भने भन्नुहोस् र हप्ता 10 दिन तपाईँ आफ्नो एकदम सक्षम भएर बसिदिनुहोस्। यो कोरोना हाम्रो लागि होइन, हामी सबैको लागि हो र मेरो लागि भन्दा पनि तपाईँहरू सबैको लागि हुँदाखेरि तपाईँहरूले धैर्य धारणा गरिदिनु हो भने यो कोरोना पनि भाग्छ, हामी त्यसै सक्षम छौँ, माथि हुन्छौँ, अगाडि बढ्छौँ भन्ने मलाई त्यस्तो लाग्छ।
पक्कै पनि कोरोना विरुद्धको लडाइँमा एकताको खाँचो छँदैछ। प्रदेश सरकार, त्यसै गरी महानगरपालिका लगायत विभिन्न वडाहरूले अहिले राहत वितरण पनि गरिरहेका छन् कोरोना विरुद्धको लडाइँका लागि र विभिन्न सङ्घ संस्थाहरूले राहत खातामा रकम सङ्कलन गर्ने क्रम पनि चलि नै रहेको छ। तपाईँलाई कस्तो लाग्छ जुन सरकारले कोरोना विरुद्धको जे अभियानहरू ल्याइरहेको छ, जे जस्तो तयारी गरिरहेको छ, हाम्रो सङ्घीयदेखि लिएर प्रदेश र स्थानीय तहका तिनै तहका सरकारले गरेका काम कारबाही गतिविधि तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा?
सर्वप्रथम त मलाई के भन्न चाहन्छु भने पारदर्शी हुनु पर्यो। तर के भन्नुहुन्छ, म मेरोबाट कोही रिसिपी छ भने त्यसले अर्को उटिङ्गा गर्ने, त्यसले यस्तो गर्यो, उसले खायो, उसले यसो गर्यो भन्ने त्यो प्रवृत्ति हाम्रो नेपालमा या हाम्रो व्यक्तिमा सबैको छ। तर जति पनि जनप्रतिनिधि छ, सरकार छ, उहाँहरू पैसा करोडौँ करोडौँ आएछ, पारदर्शी गरिदिनुहोस्, सबैलाई मनोबल दिनुहोस्, सबैलाई। जो कि कसैको खानु छैन भने जनप्रतिनिधिलाई थाहा छ, किन थाहा छ भन्नुहुन्छ भने ऊ कस्तो मान्छे, उसको घरमा भाँडा बस्नेले के गरेर खान्छ त्यो चिन्नुहोस् र व्यक्तिलाई चिनेर उहाँहरूले राहत दिनुहोस्। जस्तो कि 17 नम्बर वडा थियो, त्यस्तो तरिकाले भाँडबाहिर नगर्नु, चाहे त्यहाँ पारदर्शी थियो या थिएन, तर व्यक्तिहरूले गर्दाखेरि त्यो बनाइदिनु भयो। त्यो नगरौँ, हामी सक्षम बनौँ र सबैको एउटा साझा सरकार या साझा मनोबल बढाइदिनु भन्ने मैले अनुरोध गर्दछु।
तपाईँहरू मयूर टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामी एकजना व्यवसायी उदय केसी, जो पोखरा इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ पोखराका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग यो व्यावसायिक समस्याका बारेमा, खास गरी कोरोनाले पारेको प्रभाव असर कस्तो रह्यो, यसै विषयवस्तुमा केन्द्रित रहँदै कुराकानी गरेका थियौँ। हामी कुराकानीको अन्त्यमा छौँ। पक्कै पनि यो कुराकानीका क्रममा धेरै कुराहरू उहाँले पनि बताइसक्नु भएको छ, जस्तो कोरोना विरुद्ध लड्नका लागि एकताको खाँचो, सबैले यसलाई पूर्ण रूपमा पालना गर्नुपर्ने पनि उहाँले जनाउनु भएको छ। उदयजी, हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै मयूर टेलिभिजन हेरेर बस्नुभएका हाम्रा आदरणीय दर्शकहरूलाई यहाँको भनाइ र तपाईँको व्यावसायिक रूपमा तपाईँले सबै आफ्ना व्यावसायिक साथीहरूलाई सम्बोधन गर्नुपर्ने विषय।
धन्यवाद। सम्पूर्ण मैले इलेक्ट्रोनिक व्यवसाय सङ्घ मात्रै भन्दिनँ, नेपालवासी सम्पूर्णलाई मैले जस्तो मैले एउटा प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने ठाउँमा होइन, म त्यस्तो होइन, तर पनि म इलेक्ट्रोनिक व्यवसाय सङ्घको अध्यक्ष हुनुको कारणले मैले सम्पूर्णलाई म यो सम्बोधन गर्छु। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनु होला, जुन ठाउँमा हुनुहुन्छ त्यहीँ रहनुहोला र तपाईँहरूलाई केही खास जरुरी परेको खण्डमा हामीहरूको टेलिफोन नम्बरबाट सम्पर्क गर्नुहोला। तपाईँहरूलाई जहाँ हुनुहुन्छ त्यहीँ पनि हामीले उद्धार गर्छौँ र उद्धारको लागि, उद्धार मात्रै होइन, तपाईँलाई खाना पुर्याउनुको लागि हामी तयार छौँ। यो हिसाबबाट धेरै छैन, अब हप्ता 10 दिन तपाईँ धेरै धैर्य भइदिनुहोस् र हामी सम्पूर्णको हितको लागि हो। त्यो भन्दै तपाईँहरूलाई म यो मयूर टेलिभिजनलाई यति बोल्ने मौका दिनुभएका म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उदयबहादुर केसी। उहाँ पोखरा इलेक्ट्रोनिक्स व्यवसायी सङ्घ पोखराका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी मोबाइल टावर प्रणालीका सञ्चालक हुनुहुन्छ। यो श्रृङ्खलामा हामीले व्यावसायिक असर कस्तो पर्यो त कोरोनाको, उहाँसँग यही कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजको यो विशेष कार्यक्रम अहिलेलाई यति नै। सन्तास त छँदैछ, कोरोनाको डर सबै ठाउँमा छाउँदै गर्दाखेरि नेपालमा नेपालीहरूमा पनि यसको त्रास त छ, तर पनि वनको बाघले भन्दा पहिला मनको बाघले कसैलाई नखाओस्। यसो भन्दैमा फेरि डराएर बाहिर निस्कने अथवा लकडाउन तोड्ने प्रयास पनि नगर्नुहोस्। किन भन्दाखेरि अहिलेको उपाय भनेको सबभन्दा सर्वोत्तम विकल्प भनेको घरमै बस्ने हो, सुरक्षित रहने हो र कोरोना विरुद्धको लडाइँ नै यही हो। यति भन्दै सहकर्मी प्रवीण मगर र क्यामेरामा बसन्त शेर्पासहित म विनोद लामिछाने पनि बिदा माग्दछु। हेर्दै गर्नुहोला मयूर टेलिभिजन। नमस्कार।